दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।
बाबुराम आचार्य नेपालका एक महान इतिहासकार, लेखक, भाषाविद र संस्कृतिज्ञ थिए। उनलाई नेपालको आधुनिक इतिहासका पिता भनेर सम्मान दिइन्छ, किनकि उनले नेपालको प्रामाणिक ऐतिहासिक लेखनको सुरुवात गरेका थिए। आचार्यले नेपालको पुराना शाही अभिलेख, पुराणहरू र ऐतिहासिक दस्तावेजहरूको अध्ययन गर्दै नेपालका ऐतिहासिक घटनाहरूको प्रमाणित विवरण तयार गरेका थिए। नेपाली इतिहासको गहिरो अध्ययन र लेखनका कारण उनी नेपाली समाजका एक महत्त्वपूर्ण व्यक्तित्व बनेका छन्। बाबुराम आचार्यको जन्म विक्रम सम्वत 1936 साल माघ 5 गते नेपालका धादिङ जिल्लाको बान्द्रा बेसी भन्ने गाउँमा भएको थियो। उनी बाल्यकालदेखि नै अत्यन्त जिज्ञासु र अध्ययनशील थिए। बाबुरामको प्रारम्भिक शिक्षा धादिङमै सम्पन्न भयो, जहाँ उनले स्थानीय गुरुकुलमा संस्कृत भाषाको अध्ययन गरे। संस्कृतमा गहिरो रुचि भएका आचार्यले काठमाडौँमा थप अध्ययन गरे, जहाँ उनले वैदिक शास्त्र, पुरातत्व र भाषाशास्त्रको गहिरो अध्ययन गरे। यस क्रममा उनी संस्कृतका अलावा नेपाली, हिन्दी र अन्य भाषाहरूमा पनि दखल राख्न थाले। बाबुराम आचार्यले आफ्नो जीवनको प्रारम्भिक कालमा विभिन्न क्षेत्रमा काम गरेका थिए, तर उनको प्रमुख चासो नेपालको इतिहासलाई व्यवस्थित र वैज्ञानिक रूपले लेखन गर्नेमा थियो। उनले नेपालको इतिहासको गहिरो अध्ययन गरेर शाही अभिलेखहरू, पुराना ग्रन्थहरू र अन्य ऐतिहासिक दस्तावेजहरू सङ्कलन गरेर लेखन कार्य गरे। उनले नेपालको एकीकरणदेखि लिएर विभिन्न युद्धहरू र नेपालका राजाहरूको शासनकाललाई वस्तुनिष्ठ ढङ्गले व्याख्या गरेका छन्। बाबुराम आचार्यले 2007 सालमा नेपाल सरकारको इतिहास समितिमा पनि काम गरेका थिए, जहाँ उनले पुराना दस्तावेजहरूको अनुसन्धान गरेर लेखन कार्यलाई अघि बढाएका थिए। उनको प्रमुख योगदान नेपालका प्राचीन इतिहासलाई व्यवस्थित र लेखनको रूपमा प्रस्तुत गर्नु थियो, जसले नेपालको इतिहासलाई अन्तर्राष्ट्रिय मञ्चमा विश्वसनीय बनाउन मद्दत पुर्यायो। बाबुराम आचार्यले जीवनभर विभिन्न ऐतिहासिक कृतिहरू लेखे, जसमा नेपालका ऐतिहासिक घटनाहरूको गहिरो अध्ययन प्रस्तुत गरिएको छ। उनका प्रमुख कृतिहरू चाहिँ विभिन्न छन्। ती हुन् नेपालको संक्षिप्त इतिहास। यसमा नेपालको सम्पूर्ण इतिहासको संक्षिप्त वर्णन गर्ने पुस्तकको रूपमा यिनले प्रस्तुत गरेका छन्। त्यस्तै अर्को छ श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश भन्ने कृति पनि उनले लेखेका थिए। यसमा पृथ्वीनारायण शाहका नीति र उपदेशहरूको सङ्ग्रह र विश्लेषण गर्ने प्रयास गरेका छन् उनले। त्यस्तै तेस्रो नम्बरमा नेपाल एकीकरणको इतिहास भन्ने कृति पनि उनकै रहेको छ। नेपालको एकीकरणमा भएका विभिन्न प्रमुख घटनाक्रमहरू, युद्धहरू र योगदानकर्ताहरूको इतिहास यसमा प्रस्तुत गरिएको छ। चौथो नम्बरमा नेपालका राजा र शासकहरू नामक कृति पनि उनले तयार गरेका छन्। नेपालका विभिन्न राजा र उनीहरूको शासनकालको ऐतिहासिक जीवनको विवेचना गरेका छन्। त्यस्तै पाँचौँ नम्बरमा नेपालको भाषा र साहित्य नामक कृति पनि उनले रचेका छन्। नेपाली भाषा र साहित्यको इतिहास र यसको विकास प्रक्रियामा बाबुराम आचार्यको विश्लेषणात्मक लेख यसमा प्रस्तुत भएको गरिएको छ। इतिहासको साथै बाबुराम आचार्यले भाषाशास्त्रमा पनि उल्लेखनीय योगदान दिएका छन्। उनले नेपाली भाषाको विकासमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। नेपाली भाषामा नयाँ शब्दावलीको निर्माण र व्याकरणको परिष्कृत गर्नमा उनले उल्लेखनीय योगदान पुर्याएका थिए। आचार्यले संस्कृत, नेपाली र अन्य भाषाहरूको व्याकरण र साहित्यलाई अध्ययन गरेर नेपाली भाषाको स्तर वृद्धिमा ठूलो योगदान गरेका थिए। बाबुराम आचार्यले आफ्नो जीवन नेपालका ऐतिहासिक धरोहरहरूको संरक्षण र प्रवर्धनमा समर्पित गरे। उनी राष्ट्रप्रेमी व्यक्तित्व थिए, जसले नेपालको गौरवमय इतिहासलाई उजागर गर्न सधैँ अग्रसर भए। उनको लेखनले नेपालभित्र मात्र नभई बाहिरी विश्वमा पनि नेपालको इतिहासलाई प्रमाणिक रूपले चिनाएको छ। उनले लेखेको दिव्य उपदेश जस्ता कृतिहरूले नेपाली जनमानसमा राष्ट्रवाद र एकताको भावना फैलाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। उनको जीवनकालमा उनको योगदानको कदर गर्दै उनलाई विभिन्न सम्मान र उपाधिहरू दिइयो। बाबुराम आचार्यलाई नेपालको इतिहासमा महत्त्वपूर्ण योगदानका लागि राष्ट्रिय विभूतिको उपाधि दिइएको छ। उनले नेपालको इतिहासलाई संरक्षित र प्रामाणिक बनाउने काम गरेकाले उनको नाम सधैँ नेपाली समाजमा आदरपूर्वक लिइन्छ। बाबुराम आचार्यको निधन 1971मा भएको थियो। उनको योगदान अमर छ र उनले लेखेका ऐतिहासिक कृतिहरू आज पनि नेपालका ऐतिहासिक अनुसन्धानकर्ता, विद्यार्थी र पाठकहरूका लागि अमूल्य स्रोत बनेका छन्। बाबुराम आचार्य एक यस्ता विद्वान थिए जसले आफ्नो सम्पूर्ण जीवन नेपालको इतिहास, भाषा र संस्कृति संरक्षणमा समर्पित गरे। उनले नेपालको इतिहासलाई वैज्ञानिक रूपमा व्यवस्थित गरेर प्रामाणिक इतिहास लेखनको आधारशिला राखेका थिए। नेपालमा ऐतिहासिक अनुसन्धानको नयाँ मार्ग खोल्न उनका योगदान सदैव स्मरणीय रहन्छन्। दर्शकवृन्द, आजको भिडियो यति नै। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हामी अझै राम्रो राम्रो भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।